है। तर छारे भनेको फेरि के हुन्छ भने चाडबाडको बिहान भा जतिका पुरै पहिलेदेखिका पुस्ता कति बाँदर पुस्तादेखिको यतापट्टि आफ्नो पुर्खा जति पनि छन् तिनी सबैलाई सम्झेर गर्ने श्राद्ध के हो? छारे हो है। छेसा एकजनाको लागि गरिन्छ स्पेसल भने छारे कतिको लागि गरिन्छ? सबै पुर्खाको लागि गरिन्छ है। त्यो ध्यान दिनु होला। हाङ्गुक छन्थोङ असोइ इरुमी मोयो भने कोरियाको परम्परागत कपडाको नाम के हो भनेको छ? के हो? हानबोक है। हानबोक, हानबोकको पछाडि के लाग्ने भयो? हानबोक इए हो है। हानबोक इए हो, हानबोक हो। सल्नारे महसुल मगयो, सल्ना नयाँ वर्षमा के खानुहुन्छ भनेको के खाइन्छ? तक्कुक है। तक्कुकको कुरा आउने बित्तिकै के हो? सल्नाल। तक्कुकुल मगयो, तक्कुक खाइन्छ। सल्नारे महसुल हेसयो, नयाँ वर्षमा के गर्नुभयो भनेको छ। खाजोक्दोराको खाच्छी के होला? युन्नरी। युन्नरीसँग के लाग्ने भयो? रुल है। युन्नरीरुल हेसयो, पासा खेले है। युन्नरीरुल हेसयो, पासा खेले। अब जाउँ फेरि मुनबममा हेर्नु, सजिलो छ, खासै गाह्रो छैन यो पाठ है। भिएसटीमा हेर्नु त गोनास भनेको छ। भिएसटी प्लस हेर्नु त गोनास भनेको के हो? ए, ए पछि, ए पछि अरू पनि के हुन्छ? भिएसटी प्लस न अथवा उन ठाउँमे, ठाउँमे राख्ने हुन्छ अथवा के राख्न सकियो? हुए भनेको नि के हो? ए पछि। अब हेर्नु यहाँनिर के भन्छ, गोनासनन, गोनास चाहिँ 동사에 붙어 भनेको छ क्रियामा जोडिएर, अतन हेङ्गुइरुल भनेको कुनै क्रियाकलाप है, कुनै क्रियाकलाप, कुन्नेन ठाउँमे भनेको सकिएपछि, सकिएपछि, थारुन हेङ्गुइरुल अरू क्रियाकलाप, हामुल भनेको हाम भनेको गर्ने कुरालाई जनाउँछ। आधालाई के हो? हाम नाउन जस्तै गराउँदाखेरि म अथवा उन लाग्छ है। त्यही भएर के हो? अब अरू क्रियाकलाप गर्ने कुरालाई जनाउँछ। फेरि हेर्नु त एकचोटि, गोनासनन थोङ्साए पुथ भनेको छ क्रियामा जोडिएर, अतन हेङ्गुइरुल भनेको कुनै क्रियाकलाप, कुन्नेन ठाउँमे भनेको सकिएपछि है, न अथवा उन ठाउँमे भनेको के हो? ए पछि हो, सकिएपछि, थारुन हेङ्गुइरुल हामुल नाथानेन्दा भनेको छ अरू क्रियाकलाप गर्ने कुरालाई जनाउँछ। एउटा काम गरिसकेपछि नेक्स्ट क्रियाकलाप हुन्छ नि है। जस्तै फाबुल मक्को नास हिउँहरू फोर खायो है, भात खाएपछि फिल्म हेर्न जाउँ भन्ने कुरा भयो, पछाडि फिल्म हेर्ने कुरा आयो हो। त्यस्तै एउटा काम सकिएपछि अर्को काम आउँछ भने त्यतिखेर के हुन्छ? गोनास प्रयोग गरिन्छ। जस्तै यहाँनिर हेर्नु, एक्जाम्पलमा हेर्नुहोस्, फेदुमिन्थनुल छिगोनास है, ब्याडमिन्टन खेलेपछि स्यावा हेस्सयो भनेको नुहाए है। थोइगुन आगोनास छुट्टी गरेपछि खाच्छी सान्छे खाना खायो, सँगै हिँडडुल गर्न जाउँ, किनकि यहाँ खाच्छी छ, जाउँ भन्न पर्यो। छिबे थोछा आगोनास घरमा पुगेपछि छनुवा हाल के हो भनेको फोन गर्नेछु है, घरमा पुगेपछि फोन गर्नेछु। अब हामी जाउँ फेरि हेर्नु त इलबनमा। फोगीवा खाच्छी मुन्जाङुल सुसे हो, उदाहरण जस्तै वाक्यलाई लेख्नुहोस् भनेको छ। हेर्नु त फोगीमा हेर्नु, यङ्वारुल फोदा सोफिङ आदा है, यङ्वारुल फोगो नास सफिङ हेस्सयो है, फिल्म हेरेपछि किनमेल गरे। अब यहाँनिर हेर्नु सेबेरुल आदा, अब यहाँ हेर्नु त के भन्नु पर्यो? सेबेरुल आगो नास, आगो यहाँ लेख्ने नास, फेरि नास फेरि अलि यता लेख्ने नास के होला? थक्तामुल थुत्ताबाट के होला? थुरस है। अब हेर्नु त ढोक गरेपछि आशीर्वाद पाए अथवा लिए है, लिए। अब फाबुल मक्ता सल्गजिरुल आधा हेर्नु त, फाबुल मक्ताको के होला? मक्को नास सलगजी है रुल हेस्सयो, भात खाएपछि भाँडा माझे है। अब हेर्नु छारेरुल छिनेदा तक्कुकुल मक्ता है, छारेरुल छिनेगो नास तक्कुकुल मक्ताको के होला? मगस है। अब हेर्नु त छारेरुल छिनेको नास तक्कुकुल मगसयो। अब उन्दोङ आधा फेरि स्यावा आधा, उन्दोङ आगो नास स्यावा हेस्सयो है। व्यायाम गरेपछि नुहाए है, व्यायाम गरेपछि नुहाए भन्नु पर्यो। अब जाउँ हामी, सकिन्छ हैन? ए यहाँ अब हेर्नु आगो नासो त कति छ कति छ। अब यहाँ माधुसीनन माधुजी चाहिँ सुमारे 뭐 했어요? सप्ताहन्तमा के गर्नुभयो? माधुसीए हारु 일과에 대해 भनेको छ। माधुजीको एक दिनको के हो दैनिकीको बारेमा 이야기 해보세요. कुराकानी गरी हेर्नुहोस् भने। अब हेर्नु माधुजीले एक नम्बरमा के अरे 8 बजे सानसेक हिँडडुल गरे, त्यसपछि फेरि 9 बजे आछिमुल मगस्सयो, त्यसपछि फेरि 한국어를 공부했어요, त्यसपछि 점심을 먹었어요 है, त्यसपछि थारासिरुल मान्नासयो, थाराजीलाई भेटे, त्यसपछि छाङ्गुल फस्सयो, सपिङको लागि सामान हेरे, त्यसपछि छँदैगुल मगस्सयो, साँझको खाना खाए, त्यसपछि टेलिभिजनल फस्सयो, टिभी हेरे, स्यावएसयो, नुहाए, त्यसपछि छामुल छास्सयो, सुते। अब हामीले बनाउने कसरी? अब हेर्नु एउटा पछि एउटा गरेको। माधुसिनुन माधुजी चाहिँ सान्छे आगो नास है, सुरुमा के गर्ने सान्छे आगो है, सान्छे आगो नास आछिमुल मगस्सयो है, हिँडडुल गरेपछि खाना खाए। अब फेरि त्यही माधुसिनुन फेरि आछिमुल मक्को नास बिहानको खाना खाएपछि 한국어를 공부했어요। अब हामीले फेरि बनाउने हेर्नु। अब हेर्नु माधुसिनुन 한국어를 공부하고 나서 점심을 먹었어요। हो। अब हेर्नु फेरि भन्नु त ल, माधुसिनुन 점심을 먹고 나서 थारासिरुल 만났어요। फेरि माधुसिनुन थारासिरुल 만나고 나서 창을 봤어요। माधुसिनुन 창을 보고 나서 저녁을 먹었어요। है फेरि 저녁을 먹고 나서 텔레비전을 봤어요। 텔레비전을 보고 나서 샤워를 했어요। 샤워를 하고 나서 잠을 잤어요। है कति ठाउँ गो नास ल लेखेर ल्याउने सकिन्छ नि यो। अगाडिपट्टि के गर्न पर्ने रहेछ? भर्बमा लगेर के गर्ने? गो नास थपिदिने। अब हेर्नु यहाँनिर हेर्नु छिन्सु र निच्छानानको बारेमा कन्भर्सेसन छ। हेर्नु त निच्छानान्जी 연휴 때 뭐 했어요? अब हेर्नु ध्यान दिनु, हल्ला नगर्नुहोस् है। 연휴 때, 연휴 भनेको के हो? वार्षिक बिदाको, ते भनेको बेला है। 뭐 했어요? के गर्नुभयो? 고향 친구들하고 같이 है गाउँको साथीहरूसँग सँगै 집에서 घरमा 고향 음식을 만들어 먹었어요। गाउँको खाना बनाएर खाए। 진수 씨는 설날에 뭐 했어요? 진수जी चाहिँ नयाँ वर्षमा के गर्नुभयो? 저는 할아버지 댁에 갔어요। म चाहिँ हजुरबुवाको निवासमा गएँ। 차례를 지내고 나서 है श्राद्ध गरेपछि 떡국을 먹었어요। तक्कुक खाएँ। 떡국이 뭐예요? तक्कुक के हो? अब हेर्नु 떡국은 तक्कुक चाहिँ 한국 사람들이 कोरियन मानिसहरूले 설날에 먹는 음식이에요। नयाँ वर्षमा खाने खाना हो। निचानान्सी는 निचानान्जी चाहिँ 떡국을 안 먹어봤지요? तक्कुक खाइ हेर्नु भएको छैन होइन र? 다음에 우리 집에서 पछि हाम्रो घरमा 같이 떡국을 만들어 먹어요। सँगै तक्कुक बनाएर खाउँ भनेको छ। अब हेर्नु त्यति मात्रै छ है कन्भर्सेसन। अब यहाँ तल हेर्नु के भन्छ फेरि। निचानान्सी는 설날에 뭐 했어요? निचानान्जी चाहिँ नयाँ वर्षमा के गर्नुभयो? 고향 친구들하고 같이 집에서 고향 음식을 만들어 먹었어요। हो, सर्व यहाँसम्म भन्न सकिन्छ। अब हेर्नु त्यसो भए फेरि छिन्सु सिनुन 설날에 뭐 했어요? छिन्सुजी चाहिँ नयाँ वर्षमा के गर्नुभयो? 할아버지 댁에 갔어요।
हाराबजी थेके खास है, हजुरबुवाको निवासमा जानुभयो। अब यसलाई सुनौँ है त एकचोटि।
미찬 씨, 연휴 때 뭐 했어요?
고향 친구들하고 같이 집에서 고향 음식을 만들어 먹었어요. 진수 씨는 설날에 뭐 했어요?
저는 할아버지 댁에 갔어요. 차례를 지내고 나서 떡국을 먹었어요.
떡국이 뭐예요?
떡국은 한국 사람들이 설날에 먹는 음식이에요. 미찬한 씨는 떡국을 안 먹어봤지요? 다음에 우리 집에서 같이 떡국을 만들어 먹어요.
अब हेर्नु है, अब फेरि त निचानान्जे 연휴 때 뭐 했어요? वार्षिक बिदाको बेला के गर्नुभयो? 고향 친구들하고 같이 गाउँको साथीहरूसँग सँगै 집에서 고향 음식을 만들어 먹었어요. गाउँको खाना बनाएर खाएँ। अब हेर्नु त, छिन्सु सिनुन 설날에 뭐 했어요? छिन्सुजी चाहिँ नयाँ वर्षमा के गर्नुभयो? 저는 할아버지 댁에 갔어요. म चाहिँ हजुरबुवाको निवासमा गएँ। 차례를 지내고 나서 श्राद्ध गरेपछि 떡국을 먹었어요. 떡국 खाएँ। 떡국이 뭐예요? 떡국 के हो है? अब हेर्नु, तक भनेको के हो? चामलको पिठाको हुन्छ नि, बनाएको हुन्छ, त्यसको सुपलाई के भन्ने? तक्कुक भनेर भनिन्छ है। अब हेर्नु, 떡국은 떡국 चाहिँ 한국 사람들이 कोरियन मानिसहरूले 설날에 먹는 음식이에요. नयाँ वर्षमा खाने खाना हो। निचानान्सी는 떡국을 안 먹어봤지요? निचानान्जी चाहिँ तक्कुक 안 먹어봤지요? भने खाइ हेर्नु भएको छैन होइन र भनेको छ है। 다음에 우리 집에서 पछि हाम्रो घरमा 같이 떡국을 만들어 먹어요. सँगै तक्कुक बनाएर खाउँ है। अब हेर्नु जाउँ, तक्कुक देख्नु भएको छ यहाँ सेतो उसको मुलाको चोक्टा होइन होइन होइन, चामलको पिठाकोबाट बनाएको है, हेर्दा त्यस्तो देखिएको होइन होइन, जस्तो देखियो होइन। अब हेर्नु है, हल्ला नगर्नुहोस्। 제시된 표현을 활용하여 प्रस्तुत गरेको अभिव्यक्तिलाई प्रयोग गरेर 대화해 보세요 भने वार्तालाप गरी हेर्नुहोस् भनेको है। 차례를 지내다 부모님께 세배를 하다 भनेको छ, बुवा आमालाई के गर्नु? ढोक गर्नु। अब हामीले बनाउने तक्कुकुल मक्ता 윷놀이를 하다 हेर्नु त, 설날에 뭐 했어요? नयाँ वर्षमा के गर्नुभयो? 차례를 지내고 나서 श्राद्ध गरेपछि 부모님께 세배를 했어요. बुवा आमालाई ढोक गरे, नयाँ वर्षको ढोक गरे है। अब हेर्नु फेरि 설날에 뭐 했어요? नयाँ वर्षमा के गर्नुभयो? 떡국을 먹고 나서 है, मक्तालाई के गर्नु पर्यो? 먹고 나서 है 윷놀이를 했어요 है। तक्कुक खाएपछि पासा खेले है। हामीले जस्तै के गरिन्छ, हामीले के अरे हामी नि के अरे कोही कोही खेल्नुहुन्छ होला नि, यो 윷놀이 भनेको पासा के कौडा कौडा यस्तरी खाने हो, त्यस्तै त्यस्तै हो। अब यहाँनिर हेर्नु के भनेको छ हेर्नु ल। अब एकैछिन हल्ला नगर्नुहोस्। यहाँ उच्चारणको नियम हेर्नु र ग र क, ग र क को पछाडि के हो? न र म आयो भने उच्चारण के हुन्छ? ङ हुन्छ भन्छ। फाचिम ग क है, न म आपेस, न र म को अगाडि के हुन्छ? ङ उरो फारो मान्दा भनेको म को रूपमा के गरिन्छ? उच्चारण गरिन्छ। जस्तै माग्ने हुन पर्नेमा के हो? माग्ने। माग्ने भनेको कान्छो है। मग्नु नभएर मग्नुन खाने, खाने, मग्नु भने खाने है। हान्ने, हाँक्नेलाई हान्ने, हाङ्नेन भनेको के होला? शैक्षिक वर्ष है, शैक्षिक वर्ष है। खुकमुललाई हेर्नु त खुङमुल सुप। काक्ता भनेको के होला? घटाउनु। काङ्नुन भनेको घटाउने, बिएसटीमा नुन लागेको के। छाङ फाक मान मान भनेको छ नि, त्यसलाई छाङबाङ मान, छाङबाङ मान भनेको झ्याल, झ्याल बाहिर मात्र है। छाङमुनबाट छाङ, फाक भनेको बाहिर, मान भनेको मात्र है। छाङबाङ मान झ्याल बाहिर मात्र भने अरू के होइन। अब यो सिम्पल छ, सजिलो छ, पहिले पढ्नु भएको थियो हो। अझ ऊ पनि हो के अरे क ख ग हो के अरे, त्यहाँ दुईटा मात्रै दिएको छ। अब अबि इमा जाउँ। छुसक फाल्लेन अबि भनेको छ है। छुसक फाल्लेन अबि, छुसक सम्बन्धी के हो? शब्द है। छुसकको हेर्नु उम्नेक्स फारवर सिबोइल, कोरियन क्यालेन्डर 8 महिना 15 गते है। 8 महिना 15 गते के हुन्छ? ठ्याक्कै पूर्णिमा पर्छ। यो छुसक के उम्नेक सल्लाह र छुसक अनि सक्का थानसेनिल भनेको के हो? बुद्ध जयन्ती चाहिँ कोरियन क्यालेन्डर अनुसार मनाउँछन् है। अब यो हेर्नु त अर्को के रे नाम फेरि नभुल्नु होला, हान्गाउई। हान्गाउई भन्नुको अर्थ के हो भने बिचतिरको चाड है। 8 महिनामा पर्छ नि, वर्षको लगभग 20तिर पर्ने भएको भएर हान्गाउई भनेर त्यसरी भनेको हो। अर्को फाल भनेको के हो? 8, वल भनेको महिना, महिनाको थे भनेको ठुलो, फोरम भनेको के हो? पूर्णिमा, पूर्णिमा है। फारवल थे फोरम भनेर त्यसरी भनेको हो। यो छुसक कोरियाको दोस्रो ठुलो चाड हाम्रो तिहार जत्तिकै हो, लगभग लगभग हाम्रो तिहारको आसपासतिरै पर्छ पर्न पनि है, हाम्रो तिहारको आसपासतिर पर्छ, अघि पछि हेर्नु है। अब खोयाङ्गे नेर खादा भनेको गाउँ फर्किनु, नेर खादा भनेको के हो? गाउँ फर्किनु हो है। झरी जानु भन्न खोजेको यो सहरमा चढी जानु र गाउँ झरी जानु भन्ने कुरा हो है। त्यो चाहिँ कोरियनले त्यसरी भने तापनि के हो? गाउँमा फर्किनु हो है। गाउँ तलै पर्छ भन्ने के थाहा छ र? हामीले बरु भन्न मिल्छ काठमाडौँ माथि उपत्यकामा गाउँ झर्नु भन्न मिल्यो है। अब त्यो मानव अब त्यो सहरभन्दा गाउँ अझै माथि पहाडको टापुमा भने फेरि त्यो नेर खाँदा भन्न खोजेको त त्यहाँ गाउँ झर्नु भन्न त मिल्दैन है। अब हेर्नु, त्यही भएर गाउँ फर्किनु हो। पुमनिमुल छाजा फैप्ता भनेको बुवा आमालाई के गर्नु? भेट्नु है। कता के गरिरहेको हुन्छन् होइन, सहरतिर गएका छोराछोरी आएर बाहिरतिर भएकालाई भेट्न परेन खोजेर है। अब हेर्नु, छिन्छ छिबे खादा भनेको आफन्तको घरमा जानु। सँगमे बाधा चियानमा गएर ढोक गर्नु, चियानमा गएर के गर्ने? ढोक गर्ने। चियानलाई अर्को के पनि भन्छ? मुदम। मुदम भनेको चिहान। अर्को नामगोलदाङ, नामगोलदाङ भनेको नि के हो? चिहान है। मुदम नामगोलदाङ भनेको के हो? चिहान। अब जाने फेरि छुसक औँसीकोल छाङमानादा भनेको छ। छुसकको खाना के गर्नु? तयार गर्नु है। अब हेर्नु, लेख्नु त्यो मुदम र नामगोलदाङ चाहिन्छ है। अब हेर्नु, मुदम अनि के अरे नामगोलदाङ। चिहानमा गएरै ढोक गर्ने चलन छ कोरियामा फेरि। अब जाउँ माथि जाउँ है, हुन्छ। अब हेर्नु जाउँ, सोङफेनुल मान्दुल्दा। सोङफेन भनेको के होला? राइस केक। मान्दुल्दा भनेको बनाउनु। छारे सामुल छारिदा भनेको छ श्राद्धको टेबल के गर्नु? मिलाउनु है। अब छारिदा मिलाउनु, तयार गर्नु है। हेर्नु त यो श्राद्धको टेबल, श्राद्धको टेबलमा भात अनि त्यो मासु सबै चढाउँछन् है। हाम्रोमा के हुन्छ, श्राद्ध भनेपछि मासु भनेपछि अघिल्लो दिनदेखि बन्द हो। कोरियामा मासु नै चढाइदिन्छ है, त्यो फरक छ। रक्सी पनि चढाउँछन्, जम्मै चढाउँछन्। खाना नुहाएर उरेर शुद्ध भएर ट्याक्क चढाउँछन् है। अब हेर्नु, फेरि यस्तो बोलाएर यताउति टिको सिको लाउने चाहिँ गर्दैन। अब हेर्नु, यहाँनिर हेर्नु फेरि के छ अर्को यसमा फेरि छुसके हानु नोरी भनेको छुसकमा खेल्ने खेल है। छुल थारिगी भनेको छ। छुल थारिगी भनेको के होला? डोरी तान्ने।
डोरी तान्ने है, दुईतिर हुन्छ नि, दुई ग्रुपले डोरी तान्ने। अब हेर्नु खाङगाङ सुल्ले, यो त यहाँ नेपालमा नि हुन्छ नि है। अब हेर्नु खाङगाङ सुल्ले भनेको के हो? चन्द्रमाको तल महिलाहरूले गीत गाउँदै हात समातेर गोलो गरी गीत गाउँदै घुम्ने है, त्यसलाई के भन्छ? खाङगाङ सुल्ले। त्यसपछि हेर्नु फोरुमदारुल पोदा भनेको पूर्णिमाको चन्द्रमा हेर्नु। सोवानुल फिल्दा भनेको वर माग्नु है, विस माग्नु भनेको वर माग्नु है। तपाईँहरूले के अरे हाम्रोतिर फेरि तारा खस्दाखेरि माग्छन् होइन र? तारा खस्दाखेरि अब त के अरे माग्छन् नि होइन, मैले फल्नलाई पाम भनेर माग्छन् होइन, त्यही त हो। उहाँ फेरि यतिखेर माग्छ है। अब हेर्नु फेरि छन्नाल भनेको पहिलो दिन है, त्यो छन भनेको पहिलो, नाल भनेको दिन हो। हल्ला भयो कि किन खुसु खुसु हो। मैदा भनेको के होला? जम्मा हुनु, जम्मा हुनु अथवा भेला हुनु हो। अब फेरि मौदा भन्यो भने फेरि के हुन्छ? जम्मा गर्नु। ध्यान दिनु होला फेरि मैदाको मोयो हुन्छ, मौदाको मो आयो हुन्छ है। मैदाको के हुन्छ? मोयो। मौदाको फेरि के हुन्छ? मो आयो। यो मोयो र अनि मो आयोमा झुक्किन होला। फोइप्ता भनेको के गर्नु? भेट्नु है। फोइप्ता भनेको के गर्नु? भेट्नु। मैदा र मौदा, मौदा भनेको के गर्नु? केही कुरा जम्मा गर्नु, कलेक्सन गर्नु है। मैदा भनेको मान्छे भेला हुनु है, जम्मा हुनु। कुरोकानी बुझ्नु नि, लागौँ तल हुन्छ। अब हेर्नु खुरिमुल फोगो थेवारुल वानसँगासेयो, चित्रलाई हेरेर वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ है। अब हेर्नु छुसके मुअसुल मगयो है, छुसकमा के खाइन्छ भनेर सोधेको छ। सोङफेन होइन र, सोङफेनुल मगयो, सोङफेन राइस केक खाइन्छ। नेल ओजने म हालकयो, भोलि बिहान के गर्नुहुन्छ? डट डट उलरुल हार हालकयो, कहाँ होला? सङम्यो, सङम्योरुल हार खालकयो है, चियानमा प्रार्थना गर्न जानेछु। छुसक नाल छनेगे महियो, छुसक नालको साँझ के गर्नुहुन्छ भनेर सोधेको छ। फोरुमदारुल फोगो डट डट उलरुल फिरयो है, फिल्दाबाट फिरयो। सोवन, सोवन विस है, सोवनुल फिरयो भनेको के गर्छु? वर माग्छु अथवा विस माग्छु है, विस माग्छु भन्नु पर्यो है। पूर्णिमाको चन्द्रमा हेरे नि हुने रहेछ, अब त्यही गर्नु होला, पूर्णिमा हेर्दै माग्दै गर्नु होला के चाहियो, कोरिया जान पाम भन्ने हो कि मैले फल्नलाई पाम भन्ने हो है। अब हेर्नु छारेरुल छिनेलते श्राद्ध गर्ने बेला म हेया देव के गर्नुपर्छ? छल, छलसँग के लाग्ने? छरुल हेया देव भनेको ढोक गर्नुपर्छ है, के गर्नुपर्छ? ढोक गर्नुपर्छ। खाना चढाइदिने। अनि तपाईँहरूको एउटा के पढ्नु भएको छ भने भात पनि चढाएको छ, विभिन्न किसिमका के अरे फलफुलहरू खाना सबै शुद्ध तरिकाले त्यहाँ चढाउने गरिन्छ। यसको बारेमा पनि तपाईँलाई आउँछ प्यासेजमा धेरै पछि। र हामीले कोरियामा खाना खाँदाखेरि के अरे फापे सुत्काराको कोजुमेन हान्दै भनेको छ नि, भातमा चम्चा गाड्यो भने हुँदैन। किन हुँदैन भने त्यो श्राद्ध गर्दाखेरि चम्चा गाड्ने भएकोले है, पितृलाई पुर्खाले छोसाङलाई के गर्ने खाना चढाउने बेलामा चम्चा गाडिदिएर त्यहाँ चढाउने भएको कारणले अन्य उसमा पनि के हुन्छ, अघि पछि पनि त्यो चम्चा गाडियो भने त्यो के हुन्छ? अशुभ है। फुल्की लादा, फुल्की लादा भनेको अशुभ मानिन्छ, त्यही भएर भातमा चम्चा गाड्यो भने हुँदैन भनेको है। अब अनि त्यसपछि केही कुराहरू मिल्दा कोरियामा गर्न नहुने कुराहरू यो लगत्तै हामीले फेरि कोरियाको मर्यादामा फेरि नेक्स्ट पार्टमा पढ्छौँ। जस्तै राति सुस्केर हाल्ने हुन्छ नि, यस्तो हुइत फारामुल फुरुन भन्छ क्या, त्यो राति सुस्केर हाल्न नि यहाँ दिन्न नि बुढाबुढीले, उस्तै पऱ्यो त रिसायो भने पिट्न नि बेला आउनु, हाम्रै बुढाको अगाडि गर्दै के अरे सुस्केर हाल्ने अनि पिट्न नि बेला आउनु फेरि है। त्यसरी त्यस्तो त्यो कोरियामा पनि त्यही चलन छ है। अब हेर्नु जाउँ फेरि मुनबममा हेर्नु, हल्ला आज अलि धेरै भयो त, यो ग्रुप ज्ञानी ग्रुप भनेर 8 बजे गफ हानिन्थ्यो, अब त्यो पनि हराउने भयो है। र अथवा उल्चुल आल्दा भनेको है ने कुरा अथवा के हो तरिका थाहा हुनु। मरुदा भनेको फेरि के हो थाहा हुनु, मरुदा आयो भने फेरि नहुनु, थाहा नहुनु हुन्छ है। अब हेर्नु यो डेफिनेसनले के भन्छ हेर्नु, ध्यान दिनु। र अथवा उल्चुल आल्दा मरुदानन् है, ने कुरा तरिका थाहा हुनु नहुनु चाहिँ। थोङसाए पुथ भनेको छ क्रियामा जोडिएर। अत्तन हेङबिरुल हानुन भनेको छ कुनै कुनै क्रियाकलाप है गर्ने। फाम्बबुल भनेको तरिका, आल्गना जान्ने अथवा मरुमुल भनेको नजान्ने कुरालाई नाथानेन्दा जनाउँछ। तोहान फेरि है, अब हेर्नु खु हेङ्गुइरुल त्यो क्रियाकलाप, हाल गर्ने नुङ्नेक भनेको क्षमता, क्षमता है है नुङ्नेकी भनेको क्षमता, इकना भनेको हुने अथवा अप्सुमुल भनेको नहुने कुरालाई नाथानेगिरो हान्दा भनेको जनाउने पनि गर्छ। फेरि एकचोटि हेर्नु है, यहाँनिरबाट क्रियामा जोडिएर हेर्नु त के रहेछ, अत्तन हेङ्गुइरुल हानुन भनेको कुनै क्रियाकलाप गर्ने, फाम्बबुल आल्गना है तरिका जान्ने अथवा मरुमुल नाथानेन्दा भनेको नजान्ने कुरालाई जनाउँछ। तोहान फेरि कुहेङ्गुइरुल भनेको त्यो क्रियाकलाप, हाल नुङ्नेकी भनेको छ गर्ने क्षमता, इकना हुने अथवा अप्सुमुल नाथानेन्दा भनेको नाथानेगिरो हान्दा भनेको छ नहुने कुरालाई जनाउने पनि गर्छ है। कुनै काम गर्ने क्षमता छ भने पनि के हुन्छ त्यतिखेर पनि प्रयोग गरिन्छ भनेर भनेको छ। यदि फाछिम छ भने के लाग्छ उल्चुल आल्दा अथवा मरुदा। जस्तै अब मक्ताको के भयो मगुलचुल आल्दा, खाने तरिका थाहा हुनु अथवा खाने कुरा थाहा हुनु, मरुदा भनेको नहुनु। यदि फाछिम छैन र लफाछिम छ भने के हुन्छ रचुल आल्दा अथवा मरुदा। जस्तै थादाको थालचुल आल्दा, चढ्ने तरिका थाहा हुनु, मरुदा नहुनु। मान्दुलदाको मान्दुलचुल आल्दा, बनाउने तरिका थाहा हुनु, मरुदा भनेको के हो नहुनु। अब यहाँनिर हेर्नु युन्नरिरुल हालचुल आरायो है, पासा खेल्ने तरिका थाहा छ, पासा खेल्ने तरिका थाहा छ भने। सुखेइथिरुल थालचुल मोल्लायो है, सुखेइथु भनेको स्केटिङ है, स्केटिङ अब चढ्ने भन्दा के हो, चढ्ने त भन्दा नि भयो, चढ्ने तरिका थाहा छैन। तकबोकिरुल मान्दुलचुल आरायो, तकबोकी बनाउने तरिका थाहा छ आनियो, तकबोकिरुल मान्दुलचुल मोल्लायो नै तकबोकी बनाउने तरिका थाहा छैन भनेर भनेको छ। अब हेर्नु जाउँ फेरि तल, फोगिवा खाच्छी उदाहरण जस्तै मुन्जामुल सुसेयो वाक्यलाई लेख्नुहोस्। अब हेर्नु यहाँ फोगीमा यङ्गरुल आधालाई हेर्नु, इङ्ग्लिस के हो, यङ्गरुल आधा भनेको के हो, इङ्ग्लिस बोल्नु हो। अब हेर्नु यङ्गरुल हालचुल मोल्लायो, इङ्ग्लिस बोल्ने तरिका थाहा छैन है। अब हेर्नु ए थाहा छ, सरी थाहा छ आरायो। अब यहाँ फेरि एक नम्बरमा के दियो युन्नरिरुल आधा, अब यसलाई के भन्नु पर्यो युन्नरी नरिरुल हाल जुनलाई के भन्ने चुल आल्दाबाट के हुन्छ यो थाहा छ नि, यो गोलो ला नि, त्यही भएर के भयो आरायो। यहाँनिर सेबेरुल आधालाई फेरि के छ थाहा छैन। अब हेर्नु सेबेरुल हालचुल मोल्लायो। त्यसै गरी तक्कुकुल कुरिदालाई हेर्नु, तक्कुकुल कुरिदा कुरिलचुल आरायो है। तकबोकी के अरे सरी तकबुक उमाल्ने है, उमाल्ने तरिका थाहा छ। सोमफेनुल मान्दुल्दा फेरि थाहा छैन, के भन्नु पर्यो सोमफेनुल है मान्दुल्दाको के होला मान्दुल चुल मोल्लायो है। अब हेर्नु राइस केक बनाउने तरिका थाहा छैन। अब यहाँनिर हेर्नु फेरि त्यस्तै त्यस्तै गर्न दिएको छ।
हालचुल आनुन गक्वा, हालचुल आनुन गक्वा गर्ने तरिका थाहा हुने कुरा र मोरुनुन गसे थिए भनेको थाहा नहुने कुराको बारेमा सुगो लेखेर इयागी हे पोसेयो भनेको कुराकानी गरी हेर्नुहोस् भनेको छ। यहाँनिर हेर्नु एक्जाम्पल दिएको छ र अरू तपाईँहरूलाई गर्न भनेको छ। हेर्नु है, फोगीमा हेर्नु, वेगुग विदेशी भाषा, हानगुग कोरियन भाषा, यङ इङ्ग्लिस भाषा। हालचुल आरायो है, बोल्ने गर्ने तरिका, बोल्ने तरिका थाहा छ। हालचुल मोलायो भनेको के हो? तरिका थाहा छैन। अब यहाँनिर हेर्नु कसरी तपाईँले अब यहाँ के के वेगुक, उन्दोङ, योरी यसको बारेमा बनाउन सकियो। जस्तै योरिरुल हालचुल यदि थाहा छ भने के हुन्छ? योरिरुल हालचुल आरायो है, छैन भने योरिरुल हालचुल मोल्लायो। अब उन्दोङ फेरि यदि थाहा छ भने उन्दोङ हालचुल आरायो, छैन भने मोल्लायो गर्न सकियो। यहाँनिर हेर्नु थारासी मुसुन वेगुकरुल हालचुल आरायो, कुन विदेशी भाषा बोल्ने तरिका थाहा छ। अब हेर्नु सनुन हानगुकरुल हालचुल आरायो, म चाहिँ कोरियन भाषा बोल्ने तरिका थाहा छ। यङ्गदो हालचुल आरायो, इङ्ग्लिस पनि बोल्ने तरिका थाहा छ। आनियो यङ्गदो हालचुल मोल्लायो भनेको इङ्ग्लिस चाहिँ के हो? बोल्ने कुरा थाहा छैन। ए यो तरिका नभन्दा यसमा कुरा भने पनि हुन्छ है, तरिका नभन्दा के हुन्छ? जस्तै वेगुकरुल हालचुल आरायो भनेको विदेशी भाषा बोल्ने कुरा थाहा छ, यसरी भन्न पनि सकियो है। तपाईँले अब यो हेर्नु त वेगुकको बनाउन सक्नुभयो, उन्दोङको बनाउन सकियो। अब यस्तै थारासी उन्दोङ के अरे मुसुन उन्दोङुल हालचुल आरायो भन्न सकियो कि नै? कुन व्यायाम गर्ने तरिका थाहा छ अथवा कुन खेल खेल्ने तरिका थाहा छ। छनन छुक्कुरुल हालचुल आरायो है, म चाहिँ फुटबल खेल्ने तरिका थाहा छ। अझै फेगु अरू पनि सोध्न सक्नुहुन्छ, त्यसरी अभ्यास गर्न सकियो है साथीमा। अब हामी जान्छौँ थेवा इमा कन्भर्सेसन 2 मा हेर्नु त। अब हल्ला नगर्नु है। छिन्सुले के भन्छ? इबन छुसके, यो पटक छुसकमा उरी हालमनी थेके हाम्रो हजुरआमाको निवासमा खाची खाल्ले हो, सँगै जाने हो। हालमनी थेके खास हजुरआमाको निवासमा गएर हालमनी दो खैपको हजुरआमालाई पनि भेटेर सोङफेन्दो मान्दुरो मगयो, राइस केक पनि बनाई खाउँ। खाउँ भनेको के अरूलाई रिक्वेस्ट गरे नि त। ने छोवायो, हजुर ठिक छ। कुरन्दे सोङफेनी मोयो, तर सोङफेन, यो सोङफेन भनेको के हो? हानगुक सारामदुरी कोरियन मानिसहरूले छुसके मग्नुन तक यो, छुसकमा खाने के हो? तक हो है। छुसकमा खानेलाई के भन्छ? सोङफेन। सल्लालमा खानेलाई के भन्छ? तकु। हानगुक कोरियामा चाहिँ छुसक नारे छन्नारे छुसकको अघिल्लो दिन खाजोकदुरी खाची मयस परिवारहरू सँगै भेला भएर सोङफेनुल मान्दुरयो, राइस केक बनाउँछ। छुवायो ठिक छ। खुरन्दे थेरिनिम, तर थेरिनिम भनेको के हो? रेखदेख गर्ने व्यक्ति हो है, एउटा पोस्ट हो थेरिनिम भनेको। त्यसले के गर्ने? केही कुरा रेखदेख गर्ने काम गरेको हुन्छ, त्यसलाई थेरिनिम भन्छ। सोङफेनुल मान्दुलचुल आरायो है, सोङफेन राइस केक बनाउने तरिका थाहा छ। छनन मान्दुलचुल मोल्लायो, मलाई चाहिँ बनाउने तरिका थाहा छैन। हालमनी आगो अमनी केस मान्दुसिल कयो है, हजुरआमा र आमाले मान्दुसिल कयो भनेको बनाउनु हुन्छ, हजुरआमा र आमाले बनाउनुहुन्छ। प्रायः जसो हाम्रो नि के अरे चाडपर्वमा सेलरोटी बनाउन हामीलाई आउँछ? आउन्न, आउँछ त्यसै आउँछ भन्दा त आए पनि बनाउने होइन है। त्यो धेरै जसो बनाउनु त आमाहरूले हो नि, होइन र? हजुरआमा आमाहरूले हो।
이번 추석에 우리 할머니 댁에 같이 갈래요. 할머니 댁에 가서 할머니도 뵙고 송편도 만들어 먹어요.
हल्ला भयो।
네, 좋아요. 그런데 송편이 뭐예요? 한국 사람들이 추석에 먹는 떡이에요. 한국에서는 추석 전날에 가족들이 같이 모여서 송편을 만들어요. 좋아요. 그런데 대리님은 송편을 만들 줄 알아요? 저는 만들 줄 몰라요. 할머니하고 어머니께서 만드실 거예요.
अब हेर्नु है, अब फेरि एकचोटि हेर्नु त, सर हेरौँ माथिदेखि। इबन छुसके, यहाँनिर के भनेको छ, यो पटक छुसकमा उरी हालमनी थेगे खाची खाल्ले हो, हाम्रो हजुरआमाको निवासमा सँगै जाने हो। हालमनी थेगे खास हजुरआमाको निवासमा गएर हालमनीदो फैपको हजुरआमालाई पनि भेटेर सोङफेङदो मान्दुरमा गयो है, राइस केक पनि बनाएर खाऊ, किनकि यसले अरूलाई रिक्वेस्ट गरे नि जान है। अब हेर्नु, ने छोआयो माधुले पनि माधु है। अब हेर्नु त, ने छोआयो हजुर ठिक छ, 그런데 송편이 뭐예요? तर सोङफेन के हो है। 한국 사람들이 कोरियन मानिसहरूले 추석에 먹는 떡이에요. 추석मा खाने के हो? तक हो। 한국에서는 कोरियामा चाहिँ 추석 첫날에 추석को अघिल्लो दिनमा 가족들이 같이 모여서 परिवारहरू सँगै भेला भएर 송편을 만들어요. राइस केक बनाउँछन्। 좋아요 ठिक छ। 그런데 대리님은 तर 대리님은 송편을 만들 줄 알아요. तर 대리님 चाहिँ थेरीज्यू चाहिँ राइस केक बनाउने तरिका थाहा छ, थेरीज्यूलाई चाहिँ राइस केक बनाउने तरिका थाहा छ भनेको। 저는 만들 줄 몰라요. मलाई चाहिँ बनाउने तरिका थाहा छैन। 할머니하고 어머니께서 만드실 거예요. है, हजुरआमा र आमाले बनाउनुहुन्छ है। अब हेर्नु त तल क्वेसन के छ हेर्नु त, माधुसिनुन छुसके मोहाल गयो, माधुजी चाहिँ छुसकमा के गर्नेछ? छिन्सुसी हालमनी थेगे खाल गयो होइन र, छिन्सुजीको हजुरआमाको के हो निवासमा जानेछ होइन र। माधुजीलाई छिन्सुजीले फकाइरहेछ नि, हाम्रोमा जाने हो, हजुरआमा लाली भेटौँला, यो पनि खाम्ला भनेर फकाएको होइन है। त्यही भएर यो पनि के गर्छ माधुजी चाहिँ त्यतै जान्छ। छिन्सुसिनुन सोङफेनुन मान्दुर्चुल आरायो, छिन्सुजी चाहिँ राइस केक बनाउने तरिका, छिन्सुजीलाई चाहिँ राइस केक बनाउने तरिका थाहा छ? आनियो मान्दुर्चुल मोल्लायो नै बनाउने तरिका थाहा छैन है। हेर्नु यी सोङफेन भनेको यो टाइपको हेर्नु, यो तक छ नि, यो तक यो हजुर आजुमनीहरूले यति ल्याइदिन्छन्, यो कम्पनीमा गयो भने हेर्नु त अब ल्याइदिन्छन्। अब मिठो हुन्न समस्या, फाल्न डस्टबिनमा भएन, त्यो डस्टबिन साफ गर्ने तिनै आजुमनीहरूले हो, फेरि त्यहाँ फाल्यो भने त्यहाँ भेटाउँछन्। हामीलाई ल्याइदिएर हैरान पार्थे, अब मिठो छैन भन्ने भने फेरि भोलिदेखि अरू पनि ल्याइदिन्न, फेरि त्यो पनि डर छ है। कति गाह्रो के होइन, ए सधैँ त तक ल्याइदिन्न नि, हामीले ल्याइदिएको त मिठो मानेर खान्छ भनेपछि तिनीहरूलाई त्यही ठुलो कुरो हुन्छ, अर्को दिन त मिठो मिठो ल्याइदिन्छन् नि फेरि है। अब त्यो खान्न भन्न भएन, फाल्न डस्टबिनमा भएन, झोला राखेर फेरि अपार्टमा ल्याएर हिसुक्सामा ल्याएर डस्टबिनमा हाल्न पर्थ्यो क्या एउटा। त्यही भएर हामी ड्युटी जाँदा झोला बोकेर जान्थ्यौँ कि अब केही न केही ल्याइदिइहाल्छन्। र आजुमनीहरूको फेरि मनै कमल हुने के फेरि है, त्यही भएर ल्याइदिन्छन्। अझ त्यहाँ गएर अझै कोरियामा त के भन्नुपर्छ भने अब ठ्याक्क बिहान त ट्याक्क टिपटप भएर आउँछन् के, कहाँ घुम्न हिँडेका भन्ने जसरी आउँछन् नि, गहना सहना लाएर यताउति खासै गहना लाउनु कोरियनले, त्यो टिपटप भएर आएका हुन्छन्। त्यहाँ थालुइसिल भन्नेमा गएर कपडा चेन्ज गरेर बल्ल ड्रेस लाउने हो। अनि त्यसपछि त्यहाँ त्यो उ गर्दाखेरि अब केही न केही ल्याइदिएर आएका हुन्छन्। अनि त्यसपछि अझै के अरे यसो म कति वर्षको जस्तो देखिन्छु भनेर सोधिहाल्यो भने अनि त्यहाँबाट त सोधेनन् भने पनि ओहो आज मैले आज त कति राम्रो देखिएको हो, लौ न तपाईँ त भर्खर कि देखिन भनेर 50 वर्षको होला, तपाईँ त 40 जस्तो देखिन भन्ने त अर्को दिन त मिठो कुरा त आयो। अब आज सिला अलिकति गएर अब 50को बुढोलाई गएर होइन तपाईँ चाहिँ 35-40 जति देखिन भनेर भन्ने हो भने के हुन्छ भने त्यसले बढी खुवाएछ भने एक कप कफी खुवाउने हो, छुचै हुन्छ। अनि बढी चुरोट सुरोट खाने रहेछ भने त्यही चुरोट खुवाउला त्यसले, त्यो अरू केही खुवाउन्न है। त्यसलाई गएर त्यो त्यत्रो काउलो लाउनु परेन, बरु 50 खाना 60 जस्तो भने नि हुन्छ है। तर आजुमनीहरूलाई भन्ने हो भने त के के बनाएर ल्याउँछन्, कहिले अन्डा ल्याइदिएछन्, कहिले जुस ल्याइदिएछन्, कहिले फलफुल किनेर ल्याइदिएछन्, त्यति उत्पात हुन्छ के। भर्खरको देखिन तपाईँ त हाम्रो उसमा त के अरे यति भर्खरको देखिन भनेर यति जति तारिफ गरेर फेरि फेरि अर्को दिन अर्को ड्रेसअप लगाएर आउँछन्। आज त तपाईँ त झन् 35 जस्तो देखिन भन्ने फेरि अर्को त्यही त्यति रमाइलो हुन्छ है कोरियनलाई। त्यो चाहिँ भन्न नभुल्नु होला नि। अब जाउँ फेरि हेर्नु त, अब हेर्नु 제시된 표현을 भनेको प्रस्तुत गरेको अभिव्यक्तिलाई वारेङायो भनेको है प्रयोग गरेर 대화해 보세요 भनेको वार्तालाप गरी हेर्नुहोस् भनेको। 윷놀이를 하다 यहाँ फेरि 떡볶이를 만들다 भनेको छ। 윷놀이 यो पासा खेल्नु है, 떡볶이를 만들다 떡볶이 बनाउनु। अब हेर्नु 윷놀이를 할 줄 알아요 है, पासा खेल्ने तरिका थाहा छ। ने 윷놀이를 할 줄 알아요, हजुर पासा खेल्ने तरिका थाहा छ। 그럼 우리 같이 윷놀이를 해요, त्यसो भए है हामी सँगै पासा खेलौँ भनेको। अब यहाँनिर फेरि हामीले के बनाउनु पर्यो हेर्नु त, 떡볶이를 만들 줄 알아요, 떡볶이 बनाउने तरिका थाहा छ, 만들다को 만들 줄 알아요, 네 떡볶이를 만들 줄 알아요, हजुर तकबोकी बनाउने तरिका थाहा छ। 그럼 우리 같이, त्यसो भए हामी सँगै 떡볶이를 만들어요 है, त्यसो भए हामी सँगै तकबोकी बनाऊ, 만들다को 만들어요 भन्नु पर्यो है। अब हेर्नु 유용한 표현मा उपयोगी अभिव्यक्तिमा हेर्नु त, 별일 없지요, विशेष अब फेल भनेको खास काम है, खास काम छैन होइन र, खास केही विशेष त्यस्तो केही छैन होइन र भन्न खोजेको, सबै ठिक छ भन्दाखेरि है फेरिल अप्चियो भनेको सबै ठिक छ होइन र भने जस्तै हो है। अब हेर्नु सबै ठिक छ ओके, केही समस्या छ भनिन्छ नि, त्यस्तै भन्दाखेरि फेरिल अप्चियो है, के सबै के अरे कुरा ठिक छ होइन र भनेको हो के है। अब हेर्नु 생산 팀에 별일 없지요 भनेको छ है। 생산 팀 भनेको के हो? 생산 भनेको के हो? उत्पादन, उत्पादनको टिम भनेको टिम, टिममा 별일 없지요 भनेको खासै केही समस्या छैन है, त्यस्तो काम केही छैन होइन र भनेको। 네 다 잘 되고 있습니다, हजुर है सबै राम्रो भइरहेको छ। यहाँ एभ्रिथिङ अलराइट भनेको छ नि, त्यही भनेको है, सबै कुरा ठिक छ होइन र भनेर भनेको हो। हजुर राम्रो भइरहेको छ, केही त्यस्तो समस्या केही छैन भनेर भने है। छङ्गोतिर जाने है नजाने, अब समय भ्याइयो पछाडि छ है। अब हजुरहरूले हाङ्गुकै व्यञ्जन सजिलो छ, यसलाई चाहिँ के गर्नु होला भने भोलि अब कोरियाको विशेष चाड है, यहाँ माथिल्लो लाइन एक लाइन है, हाङ्गुकेसनन कोरियामा चाहिँ मुसुन मेन्जरी इसुल्कायो है, कस्तो चाड है छ होला भनेर भनेको छ। हाङ्गुकै 대표적인 명절로는 है। अब हेर्नु त कोरियाको प्रमुख चाडतर्फ चाहिँ 설날 भनेको के हो? नयाँ वर्ष कोरियाको है। 성월대 परब भनेको नयाँ वर्षको के हो? पहिलो पूर्णिमा। 추석이 있습니다 भनेको छुसक छ। यिनी तिनटाको लागि विशेष दिएको छ छङ्बोमा सबै छुसक के अरे 설날 भनेको के हो? उम्लेक इरवाल इरिल है। अब म्याक्सिमम कुरा तपाईँले जानेको कुरा छ, एकदम रमाइलो पनि छ है। भोलि चाहिँ हामीले यहाँदेखि अगाडि बढ्छौँ, भोलि त बिदा भयो के अरे सन्डे पढ्छौँ। 감사합니다। 집에 가서 열심히 공부하세요 है। अब चाहिँ हामी के गर्ने भने सुन्नु है, 40 काटेसी रमाउला के, 40 काटेसी बिस्तारै जाम्ला है। एक्जाम अलि हप्ताको दुईटा गरौँला बरु, तर त्यतिखेरसम्म हामी के गर्ने भने हप्ताको एउटा एक्जाम दिँदै 40सम्म पुग्ने कोसिस गरौँ है। 감사합니다।